फेरि मेरो नाम मात्र करोडपति हो।
सँगसँगै मोजा पनि।
काम आउनु बाहेक सबैजना चला। जुत्ताको नाम पनि यस्तो यस्तो हुन्छ भनेर मैले कहिले पनि देखाउनलाई सहयोग गर्छु। किन आउँछ त बेबो स्नेकर पोइन्टमा? खसी आठा यो मेरो नयाँ नयाँ जुत्ता निको हुन एकदमै नाइस नाइस जुत्ताहरू। मासु जस्तै देखिने चिज तपाईँले हामीलाई प्राङ्क गर्न खोज्नु भएछ दाजु। गुड मर्निङ साथीहरू, लास्ट नमस्ते, welcome back to my channel Bebo Vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। म त सन्चै छु, खुसी पनि छु साथीहरू। हिजो त मौज गऱ्यो नि त, बेलुका दिनभरि सुत्यो, रातभरि सुत्यो, आह कति आनन्द आउँछ मस्त सुत्न पाउँदाखेरि। अनि हिजो हामी त एलओडी पनि गएर आएको। मलाई त एलओडी जाँदा कस्तो फिल भयो भनेदेखि साथीहरू, मरोमा गएर चाहिँ पो लाएर बसेर आएको बेला फिल भयो। बरु मरोमा नि कम्तीमा तास खेलेर कति रमाइलो हुन्थ्यो होला। त्यसै है साथी, त्यसै मान्छे मरेको ठाउँमा गएर जाँदा त अब त्यहाँ त हाई गर्न मिल्दैन नि त, एकदम चुपो लागेर यताउता हेर्ने होला, मान्छेलाई पिर परे हुन्छ होइन।
मान्छे मरेको ठाउँमा भन्न खोज्यो।
त्यस्तै भयो नि त हिजो। कमसेकम मरोमा त यसो साथीभाइ भेला भएर तास खेल्दा त अलिक रमाइलो हुन्थ्यो। आमै कस्तो बिजोग कस्तो न हुन्छ भनेर छिर्दिउँ न त एलओडीको अनुहार हेरेर आइदिउँ भने त ओहो ए बा हो, बस्ने ठाउँ छैन। त्यो भेडा बाख्राहरू किन छिर्दै पछि हल्लिँदै हिँडेका होला। हामीलाई त अब खाएको थिएन, हल्लिन नि आएन साथीहरू। ओहो एउटा हुक्काको 2000 तिरेर आए, कति मन कटक्क खाएको छ, छोडिदिनु न मेरो कति पाप भइसक्यो। त्यही पनि अब खाएर चाहिँ आएँ है, मैले खाएर चाहिँ आएँ। अनि आज चाहिँ हामीले बिहान उठ्ने बित्तिकै यसो घर सरसफाइ गर्ने कार्यक्रम गऱ्यौँ, उता भित्रपट्टि अलिकति गऱ्यौँ, सकेको छैन आधीमा कस्तो भोक लागेर पाप भएछ नि। साथी चम्चा दिनु दाइ, ठ्याक्कै मासु जस्तै देखाएको छ क्या, हेर्नु न साँच्चैको मासु जस्तो देखाएको छ। हेर्नु त साथीहरू, मासु जस्तो देखाएको छ कि छैन भन्नु। टक्कै यहाँ दालमा साथी यतिमै होइन पो दाइ, चम्चा पनि ल्याइदिनु। ओहो काम आउनु बाहेक सबैजना चलाक छ नि। उता भाइलाई, अङ्कित भाइलाई चाहिँ घिउ हालेको चम्ची दिनु, मलाई पनि घिउ हालिदियो साथीभाइहरू, टक्क लाएर खाइदिइहाल्नु पाकपुक पारेर। तपाईँले कस्तो सेम मासु जस्तै पकाउनु भएको त यार। भात सात रास खाइहाल्यो, अब मुखै नधुई भात खाए पनि लुगा चाहिँ धुनु पर्ने हुन्छ साथीहरू। त्यति नै खासै धेर छैन लुगा, यति नै छ धुन, तर यति धुन नि कस्तो पाप हुन्छ क्या साथीहरू। पानी एकदमै चिसो छ, किनकि काठमाडौँको मौसमै चिसो छ। अब यति नधुएपछि फेरि भोलिदेखि लाएर हिँड्नु, के लाएर हिँड्नु, तिनकै लुगा किन्नलाई त्यति धेरै पनि धनी भइछु जस्तो मलाई लाग्दैन। तर यो दुर्गा कलोनीमा करोडपति म भन्दा अरू कोही छैन अरे। यी बिल्डिङ गर्नेहरू पनि म जति धनी छैनन् भन्ने मैले आज यहाँ कान्तिपुर समाचारमा सुन्नुमा आइछ। त्यही भएर ठिकै छ नि त, आज गरिबको जिन्दगी बाँधिदिउँ भनेर चाहिँ लुगा धुन लाइछु म है। ल मुखसुख धोएर एकदम चरिचट्ट परेर चाहिँ साथीहरू अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ कहाँ, कहीँ केही होइन कि होइन। अनि अस्ति मैले जुत्ता किनेर आएको थिएँ, अन्त सुस्मितालाई मन परेर हैरान परेर, अनि त्यही भएर हामी फेरि जुत्ता किन्न जाँदैछौँ क्या। अनि म चाहिँ फेरि प्रायः काठमाडौँ आएको बेला चाहिँ जहिले पनि त्यहाँ असनमा हाम्रो स्नेकर्स पोइन्टमा मात्र गइरहेको छु। मेरो अहिलेसम्म घरमा भएको जुत्ताहरूमा प्रायः म्याक्सिमम् धेरै जसो जुत्ताहरू सबै मेरो स्नेकर पोइन्टको मात्र छ क्या। यहाँ काठमाडौँ हुँदाखेरि त्यहाँ स्टोरमै गएर ल्याउँछु, उता धरान हुँदाखेरि चाहिँ अनलाइन गराइ माग्छु क्या त्यहीँबाट, किनकि मलाई त्यहाँको दामी लाग्छ नि त। अनि अस्ति मैले एउटा किनेको थिएँ, त्यसलाई त्यो चाहिँ सुस्मितालाई पनि मन पर्यो अरे, अनि सो त्यही भएर चाहिँ सुस्मिताको लागि। अनि अब गएपछि त मलाई पनि मनपर्छ, म पनि लिनै हाल्छु होला। Let's see हेरौँ के हुन्छ। अब चाहिँ हामी त्यहीँ गएर भेटौँ। ए गले हौ म त। हेर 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 हेर, ओहो हो हो हो, मैले अस्ति सेम यही लगेको, अघि मैले तपाईँहरूलाई भिडियोमा पनि देखाएँ होला है, अस्ति नै देखाएँ होला है, मैले पनि सेम लगेको र यही मन पऱ्यो, फेरि यही आज लिन आयो होइन।
मलाई किन मन पऱ्यो नि भनिदेऊ न। अनि मैले चाहिँ स्टन प्र्याक्टिस गर्दैछु, तपाईँलाई थाहा भइसक्यो होइन। अनि स्टनमा चाहिँ यो के भन्छ, यस्तो छोपाउनु पर्छ क्या, त्यो केलाई के त्यो छोपाउनु पर्छ क्या, यस्तो वालाले मात्रै छोपिन्छ नि त।
ए गोलीगाठाहरू, ए त्यो त माथिसम्म भएको चाहिएको।
अनि त्यही भएर यसको देखेर
ओहो हो हो हो। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर स्नेकर पोइन्टमा आएर पनि डाइरेक्ट क्या माथि सबैभन्दा थर्ड फ्लोरमा आएर चाहिँ जुत्ताहरू हेर्दैछौँ। सुस्मिता कति चलाक छ, कति बाठी छ त्यसले होइन। अस्ति नै अघि मैले भर्खर देखाएँ नि यो बेला जुत्ता अस्ति मैले पनि किनेँ, उसलाई पनि यही चाहियो होइन। अनि यो भइहाल्यो। खासमा यसले यो मात्र लिन आइथिएँ, तर यहाँनिरको चाहिँ कलेक्सन मात्र चाहिँ यति यति क्युट क्युट बगल बगल हुन्छ कि ल्याउनु न, कहाँ भाग्नु भएको जुत्ता बोकेर।
क्युट हेर न कति क्युट, मैले छानेको क्युट कति क्युट छ, देखाइदियो।
यसले यस्तो जुत्ता छानी थियो क्या यहाँनिर, यता पनि थियो यो।
यहाँ छ
यसलाई अहिले आएर यो नि अतरङ्गी नै चिज लाउने रहेछ क्या।
पिङ्की, हेर न
अनि यसलाई चाहिँ यो, यसलाई त साम्बा कि के भन्छ क्या। अनि हो ए यही रहेछ त।
स्पेस ओ देख्यौ।
ल के के ऊ साथी रिच पनि लेखे भनेर दिन धनी भयो होइन त। ए अनि सुस्मिताले यो नि मन पराएछ नि, उसको साइज मगाउनु भएको थियो, उसको साइज त्यहाँ आइसकेको छ।
कस्तो राम्रो छ है।
अनि मलाई चाहिँ फेरि यो यस्तो चाहिँ मोटो मोटो ठुलो ठुलो सोलहरू भएको मात्र मनपर्छ। मेरो लागि पनि हेर्न पर्ने छ।
किनकि डल्ली चिन्नी त, डल्ली चिन्नी।
ओ तिमी र म उत्रै होला साथी।
मैले कति राम्रो बनाएर बाँड्दैछु नि।
अनि म त ट्याक्क मलाई फुल खिच्यो त म बाउन्सर जस्तो देखेको छु है। एउटा अब निलो बत्ती लिएर यसरी मुखमा बाल्दै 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 हिँड्नु पर्ने हुन्छ।
होइन।
अनि के भन्छ मुनि मुनि अझै फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा पनि टन्नै जुत्ताको कलेक्सन छ। त्यो चाहिँ अहिले म तपाईँहरूलाई अब यहाँदेखि जुत्ता हामी छानेर लिएपछि काउन्टर त मुनि हो नि त, अनि मुनि जाँदै जाँदै नै त्यता तलतिरको कलेक्सन पनि देखाउँछौँ। अनि हामीलाई मनपर्ने वाला जुत्ता चाहिँ हामीले जहिले पनि यहाँनिर थर्ड फ्लोरमा देख्छौँ नि त, त्यही भएर हामी चाहिँ डाइरेक्ट माथि नै आइहाल्छौँ क्या। सो देख्न सक्नुहुन्छ यतातिर तपाईँहरूलाई पनि यस्तो रङ्गिन रङ्गिन जुत्ताहरू मनपर्छ भने चाहिँ प्लिज मलाई उयो यस्तो रङको लिनुपर्छ कि क्या हो, अनौठो अनौठो लगाएर हिँड्नुपर्छ क्या। अन्त मान्छेसँग सेम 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 भयो भने कस्तो पिर पर्छ मलाई त, कि यस्तो रङ खालको लिनुपर्छ कि क्या है। मलाई त यस्तो मन है, म त यस्तो पो लिउँ कि क्या हो साथी।
त्यो पनि नयाँ हो नि, एसपिडब्ल्यू चाहिँ त्यो पनि नयाँ कलर हो। हजुर,
खै देखाउ त जुत्तामा खुट्टामा लगाएर। ए राम्रो देख्छ।
यत्रो सानो सानो डल्लो डल्लो राम्रै हुन्छ, मलाई मनपर्छ। मलाई यो किन मन पर्यो भने यो अर्कै रङको भयो क्या, यस्तो रङको जुत्ताहरू भएपछि मान्छेले लगाउँछ, त्यही भएर मलाई मान्छेले नलगाएको नलगाएको लाउनु मन लाग्छ क्या।
त्यहाँ हेर्नु न, यहाँ हेर्नु न, यस्तो थियो न।
तिमी ल्याउ न साथी प्लिज, म किनिदिन्छु,
नाइ नाइ, म त पिङ्क। नाइ, म पिङ्क।
किनिदिन्छु, लाउने भए म फेरि किनिदिन्छु नि फेरि।
म नाइ, म पिङ्क।
ए यो त है कस्तो अचम्म अचम्मको डिजाइनहरू प्रिन्टहरू भएको छ क्या साथीहरू, बुझ्नु भएन। अझ यो मन नपरे गाईवाला लाउँदा पनि भयो, गाईवाला पनि छ होइन।
तिमीलाई सुहाउँछ नै, तिमीलाई सुहाउँछ गाईवाला।
के मनपर्छ तिमीलाई भन न, होइन लाउने भए फेरि मैले किनिदिन्छु साथी।
मलाई यो यो मलाई, यो मलाई।
यो त मैले अब यो मनदेखि मलाई किन्दिनँ मन लागेन, यो तिमी आफै किन।
ल
म चाहिँ यो के गरौँ, टन्नै छ अप्सन साथीहरू, म छान्दै गर्छु हेर्दै गर्छु। अहिले लिने बेलामा मैले कुन कुन छाने म तपाईँहरूलाई मैले चुज गरेको चिजहरू त देखाइ नै हाल्छु है। अहिले चाहिँ म फटाफट हेर्छु ल। सी हुँदै लाउँदैछ हेर त, फर्काइ फर्काइ, ए बा
नदेखाउ, यसरी देखाउन पाइन्न।
ल ल ल ल ल, अबै उपर खुट्टी लाएर अरे फेरि अहिले त।
बन्द गर न क्यामेरा।
ओहो हो हो, यत्रो लामो समयको बादमा चाहिँ हामीले छान्दा छान्दा एउटा यो बाला हेरेँ साथीहरू मैले होइन, यस्तो बाला मैले कहिले पनि लगाएको छुइनँ। अनि अर्को यहाँ के भमरा भुमेर जुत्ताको नाम पनि यस्तो यस्तो हुन्छ भनेर मैले कहिले सोचेको थिइनँ साथीहरू।
मेरो 5
यसलाई त के चाहिँ एडिडास भन्ने हो कि के भन्ने, यसो नाम अलग हो र।
Adidas Superstar.
अनि यो चाहिँ अब यो पहिला पहिलादेखि याद भइरहेको दिमागमा यो तीन धरको भयो भने एडिडास भन्ने, यस्तो ठिक दिएको छ भने त्यसलाई नाइकी कि नाइक के भन्ने त्यही भन्ने। अनि थाहा भएको भनेको एउटा जोर्डन भन्ने चिज थाहा हो त्यो। अनि पछि पछि भएर त्यो हेर्दै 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 जाँदा चाहिँ त्यो एन प्लस ला एन प्लस भनेको के हो, न्यू ब्यालेन्स, न्यू ब्यालेन्स भन्ने चिन्न थाल्यो।
New Balance.
त्योभन्दा फाल्टु जुत्ता देख्यो भने अरे यो त भुमरो अरे सुन्दा पनि अब अचम्म लाग्ने क्या। अनि होइन अब अलिकति अब नआउन आइसकेपछि बल्ल बल्ल आइन्छ, अनि अलिकति एक्स्ट्रा नयाँ चिजहरू लिएर जाऊँ भन्ने हुन्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ अब नयाँ के छ त भन्यो, वरतिर परतिर घुमे सबै लाइसकेको लाइसकेको जस्तो फिल भयो। अनि यो चाहिँ कालो बाला जुत्ता अलिक धेरै नै भएको छ नलगाएको, त्यही भएर एउटा कालो बालामा हेरिहालेँ साथीहरू होइन। अनि नयाँ के छ भन्दाखेरि चाहिँ दाइले चाहिँ भमरो 5 ल्याइदिनु भयो। अनि यस्तो हेरेँ फेरि मलाई यो चाहिँ एकचोटिमै मन परिहाल्यो, त्यही भएर मैले यही दुईटा जुत्ता चाहिँ फाइनल गरेको छु साथीहरू। मेरो नयाँ नयाँ जुत्ताहरू देख्न सक्नुहुन्छ। अब यो चाहिँ मैले टक्क लगाएर लिएर जानुपर्ने हुन्छ। सुस्मिताले पनि एउटा किन्छु भनेर दुईटा छानेको छु। म पनि दुईटै लाने हो।
यसो हामीसँग अरू पनि नयाँ अपडेट आएको छ
जेलस भइछ छैन?
हजुर
यो चाहिँ हाम्रो नयाँ नयाँ ह्याङ्गर चाहिँ, यो चाहिँ हाम्रो अति खतरा ह्याङ्गर चाहिँ नयाँ नयाँमा ल।
ऊ भमरो अर्को नि छ अरे। ओइ खतरा, हेरौँ न एकचोटि।
खतरा हेर्ने हो साथीहरू, बोका हेर्ने गाइस
ल 1 2 3 भन।
यस,
बोका भन्ने जस्तो, खतरा हेर्ने गाइस खतरा।
ल 1 2 3 भनेर एकछिन।
1 2 3
ओइ वाउ, ल राम्रो छ यो चाहिँ।
अब योहरू चाहिँ खतरा खतरा क्वालिटी जोर्डन 4 भन्ने चाहिँ होइन।
ह्याप्पी मान्छे लाग्ने तपाईँलाई कस्तो खतरा देख्छ होला दाजु यार यो त है।
त्यो पनि भयो होइन। अब यो पनि अब हेर्नुहोस्, यो पनि अब भोगेर 5 यो चाहिँ जुन अलिकति ग्रे कलर भयो होइन।
लु भुमाएर 5 साथीहरू
अझ अब नाइकी एयरफोर्स वान यो पनि दामी, यो चाहिँ जस अलिक युनिक कलर क्या, जुन ओरिजिनलसँगै हुन्छ नि, अलिकति कपी नै लगाए पनि,
है। यो त बुढालाई लगिदिनु पर्छ है क्या हो यो, यसको नाम चाहिँ के है?
होइन, कलर दामी छ। यो चाहिँ नाइकी एयरफोर्स हो दिदी।
ला फेरि बुढा 39। ए हो झन्डै तपाईँहरूले मलाई सरापिसक्यो होला, आफै मात्र किन्छ आफै मात्र किन्छ, बुढालाई चाहिँ खोइ भनिसक्नु भएको थियो होला।
अब
ठ्याक्कै नजरमै परिगयो साथीहरू। म फेरि ब्लूको दिवाना हो नि त, यो चाहिँ मेरो बुढालाई लिएर जानुपर्छ साथीहरू। ल यो पनि डन भयो मेरो बुढाको लागि।
अझ यो पनि छ हेर्नु दिदी, यो चाहिँ अब सलमन भन्ने जुन अब ट्राकिङहरू जानुहुन्छ नि, यस बबाल छ ग्रिपहरू पनि, यस लङ टुरहरू तपाईँहरूलाई पनि बबाल हुन्छ यिनीहरू चाहिँ। तपाईँले जोर्डन भन्दा नि जोर्डन सुज चाहिँ यो हेर्दै सब भुइँमै राखिदिनुहोस्, केही छैन।
कता कता बोक्ने होला? यो यता लाने हो, यसलाई अलग्गै राख्नु पर्यो।
बेबो
अझ पिङ्क पनि नयाँ कलर हेर्नुहोस्, जो जोर्डन वानमा ल।
ए यो पनि जोर्डन भन्ने मान्छे हो, ए मान्छे अरे जोर्डन भन्ने चिज हो।
अब हामीसँग कति यति धेरै जुत्ता हुन्छ जुन चाहिँ हामीलाई कति डिस्प्लेमा राखेको हुँदैन क्या, स्पेसली सानो छ नि त। अब जस स्टोरमा आइसकेपछि हामीसँग धेरै अप्सन हुन्छ कि त्यो चाहिँ।
ए त मेरो खुट्टाको साइज है क्या हो?
36 यस हो दिदी,
ए होइन, अझ सानो हो नि, मेरो त 35 हो।
35 यस।
ए कस्तो साथी, यो पिङ्क चाहिँ देखेर किनम किनम लागेन
भयो नि, अघि तिमीले ब्लू देखेर ब्लू किन ब्लू
अझ तपाईँको होइन त्यो छ होइन।
दिल गार्डन गार्डन हुँदैन देख्दाखेरि। ए
अय्या
पिङ्क देख्दा भइरह होला होइन?
मेरो बुढाले त कालो लगिदिनु पर्छ है क्या हो। यो पनि त्यस्तै जुत्ता दोकान आयो भने यस्तै हुन्छ, यो पनि मनपर्छ, त्यो पनि मनपर्छ, यो पनि। म त
अझ योहरू चाहिँ एयर म्याक्स अहिले चाहिँ वाइल्ड हुन्छ नि, ओल्ड वाइटै वाइल्ड हाइपमा रहेको जुत्ताहरू दिनुपर्छ होइन।
हेर्नु त
जस दामी छ त्योहरू पनि
के छ विचार तपाईँहरूको, किन आउँछ त बेबो स्नेकर पोइन्टमा?
होइन।
थाहा हुँदै होला नि, 101 नै भन्नै न।
हेर्दैस् यसको कलर यो पनि छ लाइटमा होइन,
यी यो झन् कति मिठो नि दाइ।
दामी छ।
अब हेर्नु, अब
हजुर
बेबो सुन्न, अपरेसन गरेर टाका लाग्छ नि रहेछ।
कुन लगिदिउँ लगिदिउँ भयो। अँ यी यी ए टाका लगाएर सिलाइ, कलर कस्तो कम्बिनेसन कस्तो मिलेको है। त्यो भमरा आयो फेरि अर्को टलल टल्केको भमरा आयो साथीहरू। यता मैले देखाउँदैछु साथीहरू, एकदमै ध्यान दिएर हेर्नु होला है। नाइस नाइस देखाउँदैछु।
यो चाहिँ अहिलेको न्यू अपडेट हो दिदी, यो चाहिँ सबै हुन्छ नि लेटेस्ट।
यो चाहिँ भर्खर ल्याउनु भयो नयाँ।
हजुर
ल साथीहरू नयाँ 101 हेरौँ साथीहरू, टक्क
सालमोन
अब होइन म चाहिँ अब नाइकी हुन्छ नि, स्पोर्ट लाउनुहुन्छ भने स्पोर्ट दामी छ, सालमोन।
लाएर। ए यस्तोलाई चाहिँ के भन्छ, स्पोर्ट सुज भन्छ कि के भन्छ?
अब स्पोर्ट सुजै भन्छ यसलाई पनि। हजुर
सजिलो गरेर हिँड्नलाई। खासै म चाहिँ स्पोर्ट गरिहाल्दिनँ, तपाईँहरूलाई मनपर्छ भने चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू।
जो चाहिँ अब लाइक लङ टुरको लागि पनि ग्रिपहरू राम्रो छ क्या, चिप्लिँदैन भनौँ न।
यी हेर्नु यहाँ। यी ए रिस उठायो भने यसलाई समातेर टाउकै टाउकोमा नक पनि नचाहिने रहेछ है, टाउकै टाउकोमा यसले हान्नुलाई।
मेन भने चाहिँ टायरको सोल होइन। हजुर
आज चाहिँ हामी तपाईँहरूलाई स्नेकर पोइन्टको चाहिँ नयाँ नयाँ कलेक्सनहरू के के छ हामी त्यो देखाउँदैछौँ।
हजुर
अब म आएपछि त्यो नदेखाउनु त कुरै भएन साथीहरू।
एक्ज्याक्टली यस।
मैले योभन्दा अगाडि आएर पनि मैले देखाएको थिएँ तपाईँहरूलाई। अब यति देखाए चाहिँ हामीले
हजुर ल हेर्नुहोस् होइन, कुन चाहिँ लाउनु टन्नै छ जे होस्, हामीसँग भेराइटीहरू छ,
यो त अब थाहा छँदैछ होला, मैले अस्ति किनिसकेको छु, सुस्मिताले पनि आज किनिहाल्यो होइन। अहो उसलाई त कति भतभत भइछ मैले किने देखेर, त्यही भएर आज हामी आएको। अनि यो देख्न सक्नुहुन्छ कस्तो कलरहरू चाहिँ टकटकी जुत्ता बनाउने मान्छेको दिमाग पनि हो है, मान्न पर्छ त्यो मान्छेलाई पनि। कलर कसरी मिलाउँदो हो, डिजाइन कसरी बनाउँदो हो,
दामी छ। अब यो चाहिँ अब खोलहरू चाँडै दिँदैन कि दिदी, यो चाहिँ फुल लेदर सावर हुन्छ यिनीहरू चाहिँ।
मुलायम रहेछ यो त है। यो नि मिठो, दुइटै मिठो छन्, सबै मिठै छ नि। अब बनाउनेले मिठो मिठो बनायो, यहाँ लास्टमा किन्नेलाई पो पिर परे त।
हजुर
मैले बुढाको लागि यहाँ भेटिसकेको छु, यो राम्रो छ, यो पनि राम्रै छ। यो चाहिँ मेरो बुढाको लागि टक्क अलग्गै राख्नु साथीहरू। सन देखिहाल्नुभयो, यो एकदमै के कलर हो, कलर त मैले पनि चिन्दिनँ, तर हेर्दैखेरि चाहिँ आँखामा झट्ट पर्छ होइन। यो बुट्टाले चिन्छु मैले पनि होइन।
जोर्डन 4 दामी छ। हजुर
अब 4 5 3 के हो त्यो चाहिँ मलाई थाहा हुन्न, तर हेर्दैखेरि चाहिँ आकर्षक टाइपको छ। अनि यो बुट्टाले चाहिँ मैले जोर्डन भनेर चिन्छु।
यस।
अनि यसको अर्को कलर पनि यहाँ देख्न सक्नुहुन्छ है। अब यता अस्ति मैले लाएर हिँडेको देखिसक्नु भयो होला तपाईँहरूले, मैले स्टोरीतिर पनि राखेको थिएँ होइन। यहाँबाट किनेर लगेको जुत्ताहरू एकदम मलाई मजेदार लाग्छ, त्यही भएर मैले मेरो टिकटकमा इन्स्टाग्रामतिर स्टोरीहरू पनि सेयर गरि नै राखेको हुन्छु। अनि अर्को देख्न सक्नुहुन्छ अतरङ्गी जुत्ता, तपाईँ यो लाएर बिहान बिहान मर्निङ वाक जानुहोस्, तपाईँको ढाड कमर केही दुख्दैन। अयो सुस्मिताले पनि छानिसक्यो, भाइलाई पनि मन पर्दैछ जस्तो छ साइडमा। ओहो के हो कुरो। फेरि हाम्रो प्यारो अङ्कित भाइ चाहिँ क्यामेरामा लजाउने व्यक्ति, इङ्ग्लिसबाट भनिदिउँ क्यामेरा साई पर्सन होइन।
करोडपतिको बेस्ट फ्रेन्ड आज। सुन न,
करोडपतिको सङ्गत गरेर तिमी यसरी लजाएर हुन्छ होइन।
आजभोलि करोडपतिको बेस्ट फ्रेन्ड हो है, मलाई छोडिसकी।
मलाई यहाँ सबैले मेरो नाम, फेरि मेरो नाम मात्र करोडपति हो है, व्यवहारमा म धन सम्पत्तिले ऊ भएर करोडपति भएको होइन, मेरो नाम चाहिँ करोडपति राखिदिएका हुन् सबैले मिलेर, बुझ्नु भयो नि।
होइन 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 साथी, करोडपति नै हो।
त्यही भएर म करोडपति, पैसा भएको करोडपति होइन, नाम चाहिँ मेरो करोडपति। हामी सबैजनाले आफ्नो आफ्नो खुट्टाका साइजका जुत्ता छानेर साथीहरू हामी लाग्यौँ। अब योभन्दा निचेको फ्लोरमा पनि देख्न सक्नुहुन्छ एकदमै नाइस नाइस जुत्ताहरू। यहाँ भर्याङदेखि नै सुरुवात भएर टक्क लाएर है त। अब माथि चाहिँ हामीले अलिकति अर्कै खालको अर्कै पाराको जुत्ताहरू हेऱ्यौँ भने यहाँनिर चाहिँ तपाईँहरूले एकदमै लेदरको बुटहरू देख्न सक्नुहुन्छ, त्यो पनि खाल खालको। यो त गुन्डा जस्तो देख्ने बुट रहेछ है।
कुन छाला लाउने दिदी सिस्टर, कुन छाला लाउने भन्ने टाइपको क्या?
हजुर ए हो, यो अब तपाईँहरूले यहीँ आएर बुझ्नुहुन्छ साथीहरू होइन।
हजुर हजुर
कति मान्छेहरू त अब लेदरको जुत्ताको फ्यान हुन्छ नि त होइन, उनीहरूलाई त आइडिया हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ खाल खालको डिजाइनदेखि लिएर छालाको रङ पनि अलग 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 अलग, कति हो कति के के। यो पनि यो त भमरा होइन रहेछ, म त यो पनि भमरा हो कि ए यहाँ रहेछ भमरा।
अहिले त मैले भमरा चिन्ने भइसकेँ साथीहरू, भमरा 5। अनि यहाँनिर चाहिँ यसलाई चाहिँ के भन्छ, यो पनि लेदरकै जुत्ता हो?
हो, सावर लेदर।
ए यो चाहिँ सावर लेदर। साथीहरू लेदरको तपाईँ कस्तो खालको भेराइटी लाउनुहुन्छ त्यो चाहिँ सबै यहाँनिर चाहिँ यो सेकेन्ड फ्लोरमा छ। अझै तल निचे काउन्टरनिरको फ्लोरमा पनि चाहिँ एकदमै नाइस नाइस छ। तपाईँले भन्नु न, मलाई त अलिक यो ढङ्ग पुग्दैन क्या, म त बुझ्दै बुझ्दिनँ।
ल म आउँछु नि त।
यहाँ आएपछि फेरि सबै नयाँ चिजहरू मलाई देखाइदिन मन लाग्छ क्या।
यस, जस्तै अब हामीसँग चाहिँ बुटहरूको चाहिँ व्हाइट बुट्स होइन, अब Doctor Martin, Chelsea, Italika, Red Wings, तपाईँहरूसँग भेराइटी चाहिँ वाइल्ड हुन्छ। टिम्बरल्यान्ड पनि यहाँ टन्नै छ यो साइडमा हाम्रो। त्यस लट्स अफ कलेक्सन छ हाम्रो बुटमा चाहिँ।
मैले चाहिँ चिन्ने छालाको जुत्ता यही एउटा मार्टिन मात्र हो, योभन्दा अरूको नाम थाहा छैन मलाई।
त्यही भएर उहाँलाई मन परेर हामीले फेरि यसपालि चाहिँ डक्टर मार्टिनै न्यू स्टक गरेको छ होला, जुन चाहिँ फुल छाला, यो चाहिँ अलमोस्ट तपाईँहरूले 4-5 वर्ष लगाए पनि केही हुँदैन। यो चाहिँ हामीसँग 7वटा कलर छ।
म पनि देखाउनलाई सहयोग गर्छु तपाईँहरूको लागि भनेर होइन, तपाईँहरूलाई मनपर्छ होला नि त यस्तो छालाको जुत्ता, मन पर्दैन?
हजुर ल धन्यवाद। हजुर हुन्छ सेकेन्ड
त्यो पनि हो। अनि बाटोमा हिँड्दाखेरि केटीले फर्केर हेर्छन् होइन, फर्की फर्की।
हजुर हजुर
यस्तो कि साथीहरू होइन, यहाँसम्म आइपुगिसकेपछि तपाईँहरूले चाहिँ आँखाले नभ्याइ आँखैको दानै दुख्ने गरी तपाईँले यहाँनिर चाहिँ खाल खालको भेट्न सक्नुहुन्छ क्या।
होइन त्यही त हजुर हजुर एक्ज्याक्टली। त्यो हेर्नु होला हामीसँग चाहिँ डक्टर मार्टिन मात्रै हेर्नु होला 7वटा कलर अप्सन छ। झन् अब कुनै कुनै त्यो जुत्ताहरूमा चाहिँ हामीसँग 12-13वटा कलर छ क्या। यो चाहिँ हाम्रो रेडियो जुत्ताहरू चाहिँ होइन, मोस्टली अब टिनेजदेखि लिएर हाम्रो अङ्कल बाबाहरूसम्म नै हुने कलेक्सनहरू चाहिँ। अब अझ हाम्रो टिनेज लभरहरूले टिम्बरल्यान्ड भन्ने बित्तिकै अब अहिलेको नेपालमा चाहिँ हेर्दै सिस्टर यो चाहिँ हेर्नु होला।
यो टिम्बरल्यान्ड भन्ने पनि चिन्छु मैले।
हजुर यो चाहिँ यति धेरै डिमान्ड छ कि टिम्बर यसपालि यो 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 वर्ष चाहिँ भन्दाखेरि यसमा हामीसँग येलो पनि छ, साइज चाहिँ 35देखि 43 साइजसम्म छ यसमा। अब यसमा त 8-9वटा कलर छ, ग्रिन ब्ल्याक होइन भने त्यस कलर चाहिँ प्रब्लम छैन हामीसँग, वाइल्ड अप्सन छ यसमा चाहिँ।
के के छ भनेर तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ। अझ तपाईँहरू यहीँ आएर हेर्नुभयो भने चाहिँ एकदमै आत्मा शान्ति हुने गरी छानेर चाहिँ लान पाउन सक्नुहुन्छ।
यस एक्ज्याक्टली, ठाउँमै गर्दा पनि भयो, स्निकर्स पनि हामीलाई
तपाईँहरूले लोकेसन सर्च गर्दाखेरि स्नेकर्स पोइन्ट यहाँनिर असनमा गर्नुभयो भने ए बाटो डोर्याउँदै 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 अस्ति हामी त्यसरी आएको, किनभने म जतिचोटि आए पनि बाटो भुल्छु नि त।
हजुर
अनि अस्ति हामी म्यापमा हेर्दै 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 ट्याक्क आइपुगेको थियौँ क्या। अस्ति पनि आएको त थाहा होला नि।
यस अप्सन पनि बढी छ।
त्यो त भइहाल्यो हाम्रो सेकेन्ड फ्लोरको साथीहरू होइन।
उतापट्टि।
अनि अब सबैभन्दा फर्स्ट फ्लोरमा त काउन्टर छ नि त, अनि काउन्टरमा पनि एकदमै नाइस नाइस कलेक्सनहरू छ।
हेलो,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, तपाईँ?
यहाँनिर पनि यस्तो यस्तो डिजाइनको देख्न सक्नुहुन्छ। स्लिपरहरू, नेपालीमा भन्नुमा चप्पलहरू। हजुर, ए करोडपतिले लाउने चप्पल त्यो हो? ए होइन होला, के हो है? यहाँ यता नि जुत्ताहरू छ होइन। टक्क लाएर तपाईँहरूलाई चाहिँ म यहाँनिर टक्क असनमा आएर चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने म ल को अरे म हो
एलिसा दिदी आउँछ हैन?
आउँछ मजाले।
भिडियो आउँछ, हाम्रो नि निस्किनु।
अब एकचोटि मेरो नाम ठुलो सरले भनिदिउँ न त।
एलिसा दिदी या सबैले लाइक सब्सक्राइब गरिदिनु होला, हाम्रो पनि भिडियो निस्किनु पर्यो। या ए कति राम्रो दिदी, वा वा म त परे टुवा टुवा।
ल ओइ भाइ, मेरो नाम एलिसा अरे, एलिसा। टक्क यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ स्नेकर्स पोइन्ट लेखेर होइन, अनि टक्क जान सक्नुहुन्छ। अनि एकदमै नाइस नाइस अघि हामीले देखाएको जस्तो Hello nice nice भेराइटीहरू पाउन सक्नुहुन्छ साथीहरू।
Hello Elisa ma'am, big fan. Elisa ma'am.
मेरो नाम त एलिसा अरे हौ दाजु, त्यो भाइहरूले भने ऱ्याप पनि हानिदियो दुईटा, फेरि दुई लाइन ओ हानिदियो नि हौ बा। उताबाट हामीले आमामामा ख्याल ख्यालमै साथीहरू सुस्मिता र मैले दुई दुई जोड जुत्ता किन्यौँ। हेर्नु है, खासमा आज हामी त्यो मैले अस्ति किनेकै जुत्ता सेम सुस्मिताले पनि किन्छु भनेर त्यो लिन आएको, तर त्यहाँ आएपछि त्यो कलेक्सन देखेपछि मन त भरिँदैन। मैले दुई जोड किने, सुस्मिताले पनि दुई जोड किने, अनि भाइले एक जोड दाइले एक जोड गर्दाखेरि 4-6 जोड।
सँगसँगै मोजा पनि
अब जुत्ता किनेपछि मोजा त किन्न परिनेको है। हाम्रो हेर्नु है, एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा झोला होइन। अनि उता पल्लोपट्टिबाट हामीले जुत्ता लिएर आयौँ भने यहाँनिर चाहिँ कपडा चाहिँ ट्राउजर हेर्ने भन्नुभयो, ट्राउजर हेर्ने होइन।
देखाउ न। अनि साथीहरू हामीलाई राइडमा कति धेरै प्रब्लम हुन्छ क्या, सक्स त अनि हामी फाल्दै के के गर्दै गएर आउँछ, अनि त्यो गनाएको मोजा लाउनुभन्दा त लिएर जाने नि यहाँनिर। मैले हालेँ मोजा।
त्यो राइट जाँदा त बुटमा कस्तो मजा गराउँछ साथीहरू, हामी त एक दिन लाएर फालिदिन्छौँ नि, त्यो त एकदम धुनु नै नसक्ने खालको हुन्छ। अनि यहाँनिर चाहिँ हो के भन्छ स्नेकर पोइन्ट चाहिँ यहीँ वरतिर परतिर नजिकै नजिक छ। अनि पहिला चाहिँ त्यही पल्लोमै लुगा पसल पनि माथि नै थियो क्या, अनि त्यो ठाउँ सानो भएर चाहिँ अहिले यतातिर सार्नु भएको रहेछ। मजाले लुगाहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ दाजु र भाइ चाहिँ यहाँ के हो टाउजर कि के जाति पनि हेर्नु हुने अरे। ल ल हेरौँ मेरो मेरो मेरो। ओहो, अनि आज त साथी तिमीलाई एउटा जुत्ता किन्ने भनेर त यहाँ त अनि बजारै उठाइयो। धन्न दाजुभाइहरू बोकेर ल्याइएछ साथीहरू, झोला बोक्नलाई कति रमाइलो कति फाइदा भयो ल त नि। ओहो जाँदैछ यहाँ चाहिँ अलिकति मैले बोके जस्तो गरे हो, अब दाजुभाइहरूलाई बोकाउने हो क्या फेरि कुरा त त्यो छ, तर मैले बोक्नुपर्छ किनकि म बाइकको पछाडि बस्छु नि त है, गाह्रो पो छ त।
भित्र आउनु दाइ।
ओहो यस्तै हुन्छ भनेर क्या साथीहरू, मैले काठमाडौँमा बाइक नकुदाउने। खै त साथी म अटिन, हेर्नु न पार्किङमा ए बा हो कहाँ ए उहाँ छिरा बाइक, अब कसरी निकाल्ने? ठ्याक्क भाइले चाहिँ बाइक एउटा चाहिँ उहाँ बाटोमा पुऱ्याइसक्यो होइन। सपिङ गर्नु कति रमाइलो भइथ्यो हेर्नु, बोक्ने बेला कति पाप हुन्छ। अन्त साथीहरू आइयो, रास जुत्ता किनेर आइयो। अनि आएपछि त होइन कति बजेछ भने अहिले लगभग 6 बज्न लागिसकेको छ। 6 बजी चाहिँ हामी खाजा खाँदैछौँ। हेर्नु है यो घरमा खानाको टाइम अब कति बेला होला, रातिको 6 बजे त हामी बल्ल खाजा खाँदैछौँ। ओहो ए यहाँ घरमा त राति भात पो खाँदैन त, बिर्सेको।
ब्रेडमा हो नि
के हाल्दै हो? ओहो हेर्नु कस्तो माया गर्छ साथीहरू, ब्रेडमा हनी हाल त। Thank you भयो साथी, धेरै हो भन्दा मैले गतिलो चिज खाएँ नि म फेरि मेरो मोटाएर जिन्दगी बर्बाद हुन्छ। हनी सनी हालेर देखिछ साथीले। अन्त म चाहिँ अहिले बाहिर जानु लागेको साथीहरू, कहाँ जानु लाग्यो भनेर त हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला। म चाहिँ हिस्ट्री दाइकोमा जानु लागेको, मलाई आज पाहुनाको इन्भिटेसन छ। अनि म चाहिँ टक्क लगाएर पाहुना राख्नु जानु लागेको। भाइरस पनि हुनुभएको भए त भाइरस त मसँगै जानुहुन्थ्यो, भाइरस हुनुहुन्न। सो मैले चाहिँ बोलाउनु भएको छ। हामी त्यही भएर चाहिँ म टक्कै यति खाजा खान्छु, किनभने बिहान हामीले खाना खाइदिएको केही पनि खाएको छैन नि त, त्यही भएर चाहिँ यति खाजा खाएर चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ होइन। अब पाहुना गएपछि त त्यहाँदेखि रास मासु खान पर्थ्यो कि साथीहरू, तर यहाँदेखि म त्यहाँसम्म अलिक पुग्न गाह्रो होला, माइलेज नधान्ला जस्तो भयो, त्यही भएर चाहिँ यति खाएर जानु लाग्यो दुध र यो ब्रेड। आफू चाहिँ लागि साथीहरू पाहुना खानको लागि। अनि के भन्छ, मैले काठमाडौँ आइकन चाहिँ एकचोटि पनि बाइक कुदाएकै छैन क्या होइन। अनि म त घरिघरि त मैले त बाइकै कुदाउन जान्दिनँ क्या जस्तो नि फिल भइसक्यो। अनि अब हामी अघि टाइममै जाने वाला थियौँ, तर त्यो टाइममा चाहिँ कस्तो हुन्छ भनेदेखि आइपुग्यो। हे हो सुस्मिताकी बहिनी है यिनी चाहिँ। अनि काठमाडौँमा बाइक नकुदाएपछि कस्तो मलाई त विरक्त लागिसक्यो क्या। अनि अघि हामी टाइममै जाने वाला थियौँ, तर त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने 4-5 बजीतिर चाहिँ पुरै त्यो अफिस टाइम स्कुल टाइम सबै त्यो छुट्टी हुने बेला हुन्छ। अनि त्यो बेला चाहिँ पुरै भिडामभिड भयो भने मैले बाइक कुदाउन सक्दैन नि त। अनि त्यही पनि हाइवे भयो भने त सजिलै हुन्छ नि, भित्री बाटो कुदाउनु पऱ्यो भने त मलाई डेन्जर गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी अहिले बेलुका बेलुकाको समयमा त अब त्यस्तो साह्रो भिड नहोला कि है। अनि सुस्मिताले चाहिँ आफ्नै सुजुकी भिस्ट्रम लिएर जानेवाला छ भने मैले सुस्मिताको डट बाइक लिएर जानेवाला छु, त्यो पनि डट हेलमेटको साथमा। मैले फर्स्ट टाइम डट हेलमेट पनि लाउँदैछु। So thank you so much साथी, म एकदम खुसी छु डट बाइक कुदाउनु पाएर। यसलाई गेट खोलिदिनु पर्यो नि म्याडमलाई। आउनुहोस् न म्याडम प्लिज, अझै लु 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 आउनुहोस् न म्याम प्लिज, आउनुहोस् न।
नाटक गर्थ्यौ,
हजुरलाई मैले के सेवा गर्न पर्यो होला?
केही गर्दैन, छोडिदेऊ।
छोड्न नि मन छैन क्या तिमीलाई। गेट लगाइदिउँ साथीहरू। हाम्रो डट बाइक यहाँ छ साथीको होइन। अनि म चाहिँ हेलमेट सेलमेट लगाएर रेडी भइसकेको छु। अनि मैले गोप्रो जोडेको छुइनँ, यसको चाहिँ यहाँ माथि छ लगाउने ठाउँ, तर मलाई चाहिँ यहाँ माथि चाहिँ गाह्रो हुन्छ किनभने मैले यो डट हेलमेट फर्स्ट टाइम लगाएको छु नि त। सो यहाँदेखि चाहिँ म नन स्टप अब भिडियो नगरी जानुपर्ने हुन्छ, किनकि अब मोबाइलमा कसरी भिडियो गर्ने त। सो त्यही हो साथीहरू, जस आज चाहिँ म काठमाडौँ आएर फर्स्ट टाइम बाइक कुदाएर एक्सपिरियन्स गर्नेवाला छु। भरे वहीँ पुगेर भन्छु ल कस्तो भयो भनेर।
सबको पे लगा खून धोना तो पड़ेगा। ल ल ल
साथीहरू म चाहिँ अघि नै आएको होइन, अनि मलाई यति साह्रो पर्यो, यति पिर पर्यो त्यो डर बाइक भन्न चाहिँ यसो चलपल दिनलाई मात्र रमाइलो रहेछ क्या। त्यो खुट्टा नभेर कति पाप हुन्छ। गुड्किँदा त मैले पनि चलपल दिन्छु, त्यो रोकेको बेला, त्यो लाइटमा रोकेको बेला त रोकियो, रोक्न त सजिलै छ। लाइट बलेपछि पनि खुर्र कुद्न पाए त हुन्थ्यो। त्यो जाम भएको बेला चाहिँ त्यो घिस्रिँदा घिस्रिँदा चाहिँ त्यो तिघ्रा दुखेर पापै हुने क्या। ओहो त्यो नचाहिँदो ढडा चाहिँ नपार्नु रहेछ जस्तो लाग्छ घरिघरि। फेरि डरमा हेर्दा रमाइलो नै अर्कै हुन्छ होइन। अनि म अघि स्टुडाइकोमा आइसकेको साथीहरू है। अनि अहिले चाहिँ हामी जाडोको महिना छ, हामी हुक्का सुक्का तान्दै तातो भएर बसेछौँ। अनि हाम्रो प्यारो भाउजूले बनाउँदै हुनुहुन्छ हाम्रो यहाँनिर। खास त मेरो बुढाको लागि चिज हो, तर ठिकै छ, बुढाको अस्ति रमाइलो भइसकेको छ। अनि म अहिले चाहिँ आएको छु होइन। यता फेरि खसी आथा जाठा तातो खसी भनेर कि कुकर छ्याप्प समातिराखेको छ, तातो भइदिरहेको क्या। आयो हाम्रो सुँगुर मासु पाक्दैछ, यता टमाटरको व्यवस्था हुँदैछ, रमाइलो नाइस तरिकाले हुँदैछ है साथीहरू। आज चाहिँ हामीले यहाँ रमाइलो तरिकाले खाना पर्ने हुन्छ। आखिर जिन्दगी के रहेछ त, खाना त पर्यो होइन। जेसा भनौदी भनौदी क्या भनौदी जेसा जेसा ए बा हो।
आमा आएर पनौती रे माको कानै ठाडै सुनिरहेको छु, कान ठाडै
यतै मैले त्यस्तो भन्छु होला मान्छेलाई चाहिँ है, भर्खर आजै पहिलो भेटमै मैले कसैलाई पनौती भन्छु होला। दिन प्रतिदिन भेटेर अनि तिमीले लोदर लाएपछि पो बल्ल पो पनौती भन्ने हो त। अब अहिले भर्खरै भेटेर केही लोदरै लगाएन, कसरी मैले पनौती भन्न सक्छु होइन। जेस्ता भनौती भनेको हो। जेस्ता बहिनी पनि छिनी आइनेको साथीहरू, मलाई चाहिँ अलिकति सन्चो छैन, ढल्केर बसेको छु। खाने खाने बेला मात्र उठ्छु क्या म चाहिँ। के भने अरे
साउको
साउ आएन भने क्या?
साउ छैन नि साउ त।
साउ त छैन नि यो घरको साउ त अनि उता बस्छ।
अनि
डक्टर हो क्या यो घरको साउ
हो अब त्यही पायल्सिनीको त यही डक्टरले पार्थ्यो होला।
आँखाको डाक्टर हो,
ए आँखाको डक्टर परेछ कि साथीहरू,
त्यो पायल चाहिँ हेर्ने चाहिँ डाक्टर हो क्या, हेर्ने बनाउँछ।
निको हुन चाहिँ होइन, हेर्ने मात्र हो त्यो। हाम्रो साथीहरू एकदमै अघि चाहिँ हामीले सुँगुरको मासु खायौँ, तपाईँहरूलाई देखाएनौँ किनभने हामी तास खेल्दै थियौँ क्या साथीहरू। कस्तो रमाइलो भयो। डुब्ने मान्छे चाहिँ यतै छन्। म त
ऋण लिएर आएछ हौ मैले त्यहाँ मोबाइलमा, ए भाइलाई यति के भन्छ बेबोलाई यति भनेर।
अनि मैले त होइन 370मा मसँग 100 छ भने चाहिँ मैले 270 मात्र हारेछु।
कसले जितिरहेछ?
ऊ त केटाले जिते होइन त, उसले जिते ऊ त के ऊ त्यो वानमा देखाइन्छु हो। ऊ त्यो नमस्ते गर्दै गरेको केटाले साथीहरू, उहाँको पैसा मेरो पैसा तासमा जित्या। ऊ त्यहाँ निकाल्दैछ नपत्या हेर्नु त्यहाँ ऊ। ए ओहो ब्यागमा राखेर आएछ है, चलाक रहेछ साथीहरू।
नदेखा आँखा लाग्छ भनेर अहिले
मैले 375 70 लिएर बसेकोमा मसँग 100 रुपियाँ मात्र छ भने चाहिँ मैले 270 हालेँ।
खोइ थाहा भएन।
यो दाजु त हार्ने काम मात्र गर्दो रहेछन्। बरेलाई त्यो के अरे किटी खेलाम भन्दा नि अलिक ढङ्ग नपुग्दो रहेछ। अन्त अनि त्यो 3 पत्ती खेले चल्ली, त्यो पनि ओहो कति रमाइलो हुँदै थियो। रमाइलो हुँदा हुँदै भात खाने बेला भएर चाहिँ हाम्रो टक्क लाएर खसीको मासुसँग भात खानुपर्ने हुन्छ। अब चामल त लामो लामै छ, तर पनि यत्रो चाहिँ खान सक्।
बुङ्गुर पनि छ, बुङ्गुर हाम्रो ज्वाइँलाई मनपर्ने।
उइ सुँगुर पनि छ साथीहरू, अचार छ, यो छ, भात छ। भात चाहिँ निकालौँ भन्न चाहन्छु इज्जतका साथ, धन्यवाद। यो खान सक्दैन मैले यत्रो।